सो नमस्कार अनि जहिले सम्पूर्ण साथीहरूमा स्वागत छ तपाईँलाई आजको मेरो नयाँ भिडियोमा। र साथीहरू, आज चाहिँ माघे सङ्क्रान्तिको दिन। माघे संक्रान्ती मगर जातिको सबैभन्दा ठुलो र महत्त्वपूर्ण चाड हो। यसलाई चाहिँ मगर भाषामा माघे भनिन्छ। माघ 1 गतेदेखि चाहिँ सूर्य उत्तरार्धमा प्रवेश गर्ने हुनाले जाडो घट्दै जाने र नयाँ समयको सुरुवात हुने विश्वास गरिन्छ। मगर समुदायमा माघे सङ्क्रान्तिलाई चाहिँ नयाँ वर्षको सुरुवातको रूपमा पनि मानिन्छ। त्यसैले देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोस्। यदि भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सनु होला है त। ल साथीहरू, यो चाहिँ टक्क हाम्रो मगर झन्डा कस्तो दामी देखेको रहेछ सर टक्कै झन्डा लिएर चाहिँ अब हामी जान्छौँ बरुवाको लागि। र त्योभन्दा अगाडि चाहिँ हिजो हाम्रो पुस 30 गते केही सामग्रीहरू चाहिँ तयार पारिएको थियो। त्यो सामग्रीहरूको चाहिँ थोरै क्लिप चाहिँ यहाँ राखिदिनेछु। त्यसपछि चाहिँ आजको भिडियो चाहिँ कन्टिन्यू हुनेछ है त। ल हाम्रो टोलीहरूले चाहिँ टक्क यो माघे सङ्क्रान्तिको लागि चाहिँ विभिन्न सामानहरू चाहिँ यो तयार गर्दै हुनुहुन्छ है। ल ल टक्क हाम्रो टोलीहरूले यहाँ बाह्र पोल्दै हुनुहुन्छ। बाह्र सेलरोटी टक्क यहाँ बाह्रको पिठो अनि यहाँ बाह्र पोल्दैछन् अनि ऊ त्यहाँ सेलरोटी पोल्दै न्यु स्टार मगर समाजको सदस्यहरू टक्क सबैजना।
नाको हिमागर खोटा
ल
पानी ल्याउजी।
यता फेरि अर्को टोली हुनुहुन्छ टक्क। ल सेलरोटीवालै हो। यी सेलरोटी कलेक्सन टक्क। ल यता एक टिम, यता दुई टिम गरेर हाम्रो सबै टोलीहरूले चाहिँ टक्क रोटी बाँडा तयार गर्दै हुनुहुन्छ है। ल भोलि माघे सङ्क्रान्तिको लागि टक्क। ल ल यो साथीहरू दामी छ है रोटी यो बाँडा माघे संक्रान्ति स्पेसल टक्क। ल ए हाम्रो न्यु स्टार मगर समाजको केटाहरू टक्क भाँडा लाउँदैछ नि, एकअर्कालाई टक्क मिलाउँदै। ल पाले पाले छ, मेरो पनि भाँडा मिलाउनु पर्ने छ। टक्क केटाहरू भ्याउँछन् त्यसपछि। साथीहरू टक्क अहिले चाहिँ मेरो पाला भाँडा लाउने। ल
मेरो यार मेरो
आज चाहिँ हाम्रो उद्घोषक, आज उद्घोषक चाहिँ हाम्रो रामबहादुर गुरु हुनुहुन्छ। हाम्रा
भाँडा लाउनु सिक्नु छ है हो क्या।
भएन, यसरी हुन्न। हेलो, म मिलाइदिन्छु,
मेरो बाहा छैन।
म मिलाइदिन्छु कि तिमीलाई, त्यो भएन।
अब न्यु स्टार मगर समाजको टोलीहरू टक्क। हाम्रो टिममा खाली हुन्छ त्यतिखेर हाल्न। ल ल साथीहरू टक्क अहिले चाहिँ हामी बरुवाको लागि जाँदैछौँ होइन। पछाडि ट्र्याक्टरमा हाम्रो सम्पूर्ण न्यु स्टारका सदस्यहरू हुनुहुन्छ भने अगाडि चाहिँ हामी जाँदैछौँ। जाने क्रममा फेरि हामीले अर्को समूहलाई पनि भेट्यौँ। हाम्रो समूह फरक थियो तर जाने गन्तव्य एउटै। र यतापट्टि भने हाम्रो थारू समुदायको महान चाड जुन माघे सङ्क्रान्तिमा उहाँहरूले माघीको रूपमा मनाउनुहुन्छ। यहाँ चाहिँ एउटा माघीको मेला या महोत्सव भनौँ त्यो लागेको थियो, जुन थारू सङ्ग्रहालय छ त्यसको अगाडिपट्टि। टक्क सर देख्न सक्नुहुन्छ यो यहाँनिर एउटा थारू सङ्ग्रहालय रहेको छ त्यसकै वरिपरि।
आइपुग्यौँ। यहाँ आइपुग्दासम्म चाहिँ टक्क एक टोली चाहिँ आइसक्नु भएको रहेछ। यहाँ हो कुन चाहिँ त थाहा भएन, त्यही पनि यहाँ टक्क एक टोली टक्क आउँदै हुनुहुन्छ। यता यो हाम्रै टोली भइहाल्यो। उता मगर हिट टक्कै यहाँ छ स्टेज चाहिँ। नेपाल मगर सङ्घ माडी इकाइ समितिभित्र चाहिँ के भन्छ रहनुभएको विभिन्न मगर समूहबाट चाहिँ प्रतिनिधित्व गर्दै आउनुभएका हाम्रा मगर आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको आज माघे संक्रान्ति पर्वको अवसरमा चाहिँ र्याली प्रदर्शन गरिँदैछ। हेरौँ के कस्तो हुन्छ। यो चाहिँ माघे संक्रान्ती पर्वको चाहिँ अवसरमा चाहिँ यो आयोजना गरिएको हो यो चाहिँ है। ट्याक्क माघे संक्रान्ती स्पेसल सदस्यहरू चाहिँ टनाटन छन् है, मस्तै।
किलोमा चट्ट जोडेर।
ए हाम्रो केटाहरू पनि छन् त साथी। ल ल खोइ फेरि एकचोटि।
मामाको पारा मलाई ठिक लागेन बिल्कुलै।
है मामा कहाँबाट फेरि? ल हजुर।
ल भन्छ।
कस्तो छ?
यो कपिराइट नहान्छ यो गीतमा। मेरो मायालाई बस्न ओए, बस्न छिर्के मायालाई खोइ केटाहरू लाग्यो होला तिमीलाई सट्ट परे।
मन परेकी नानीहरू सफा छ, रूपमा थोरै मधेसका त काला रे।
ल टक्क यहाँ चाहिँ अब हाम्रो जुन माडी नगर इकाइ कमिटीभित्र चाहिँ समेटिएको थियो, जुन योभन्दा अगाडि क्लिपमा मैले राखेको थिएँ हाम्रो समूहले तयार गरेको सामानहरू। यस्तै गरेर आफ्नो समूहले चाहिँ तयार गर्नुभएको सामग्रीहरू चाहिँ यहाँ एकमुष्ट जम्मा गरी उपस्थित सम्पूर्णमा चाहिँ भागबन्डा गरी चाहिँ खाइँदै रमाइलो गरिँदैछ। ल यो त हाम्रो बाटो त होइन यार, यो त यार बाटा।
त्यो हाम्रो यता त यार, यिनीहरू छ यार।
ह्याप्पी माघे संक्रान्ति।
अन्ना लड्डु
अब बाबु भन्नु मिल्दैन।
हाम्रो लड्डु चेप्टो थियो र, चेप्टो थिएन त हाम्रो त यार।
थिएन थिएन। योभन्दा अगाडि क्लिपमा देख्नुहुन्छ यस्तो थियो हाम्रो।
त्यही तो पो ल्याइदियो यार।
म त्यही त भने के भनेर।
केटाहरू तिमीहरू त नामा त हो क्या, नाच्नु पर्दैन। कसरी हेरेर तिमीहरू त्यहाँ नाचेको? अर्काले अट्याक गरिसक्यो, माछा टोकरी समातेर बस्छ तिमीहरू मुगलाहरू। त्यता पनि त्यस्तै फेरि। काम छैन केटाहरू। गाडी नाच्न भन्दा त यार टोकरी समातेर बस्छ यार। अर्कोले अट्याक हानिसक्यो।
भागेर बसेको केटाहरू।
चार पाँचवटा
स्टक।
यो त झ्याउरे भएन के, यो त यो झ्याउरे होइन के, यो त दोरीमा गयो त।
हँ?
यहाँ नाच्दा बनाउँछ कि फेरि।
साइली धेरै बेर भो परिचय।
पास छैन। परिचय पास छैन। ल है ल
ए साइली तिमी काको म काको साइली दुई खोलीको पानी झैँ भेट भएको।
ल मामा
ए साइली चिने नौरा मामारी गाउँ साइली मदन बहादुर मैहोनी लम्साना।
उठ्यो बस्यो उठ्यो बस्यो। ल
ए साइली सकरातीमा म पनि आएको छ। साइली कतै कतै चिने छैन।
हात हात
ए साइली पोखरामा भेट भएको थियो पहिले नि, साइली पोखरामा भेट भएको थियो पहिले नि, साइली चिने जस्तो लाग्छ कि मैले
भेट भएको थियो। ए ठुलो चेन खोला नि। मैले नि सिने जस्तो लाग्छ नि मैले नि।
पोखरामा भेट भएको थियो।
मैले नि
ए साइली दुवै पर्यो चिनेको चिनेको, साइली नचिने झैँ गरेर हिँडेको।
हिँडेको।
ए साइली आज माघे संक्रान्ति परेको साइले आज माघे
संक्रान्ति परेको
साइले बुपु रहेछ नाचिने
गरेको। आज माघे संक्रान्ति परेको साइले बुपु रहेछ नाचिने
कसम तिम्रो याद छ साइले, कसम तिम्रो याद छ साइले, कस्तो लाग्यो यो माघे
संक्रान्ति।
ए साइले अझै पनि मनुतै गएको छ, साइले अझै पनि मनुतै गएको छ, साइले फुपू भेट्यो खुसी त
लागेको छ। भुपू भेट्यो रमाइलो लागेको छ।
ए साइले रातो मकै ढुकुरले निल्ला साइले रातो मकै ढुकुरले निल्ला साइले फुपू पर्यो आउ भन्न
मिलार अहिले
नै छ, नै छ।
किन होला।